61औं राष्ट्रिय बाल दिवसको अवसरमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ लम्कीचुवा नगरपालिका 1 स्थित शहिद स्मृति माध्यमिक विद्यालय पूर्व लम्कीमा शनिबार वक्तृत्वकला तथा चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। शहीद स्मृति बाल क्लब पूर्व लम्कीको आयोजना वडा स्तरीय बाल अधिकार संरक्षण समितिको समन्वयमा गुड नेबर्स इन्टरनेसनल नेपाल र सेवक नेपाल कैलालीको सहयोगमा सम्पन्न प्रतियोगितामा नगरपालिकाभित्रका 15 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको विद्यालय स्रोतले जनाएको छ। कार्यक्रमको सभापतित्व शहीद स्मृति माध्यमिक विद्यालय लम्की बाल क्लबका अध्यक्ष दीपक ढकालले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथिमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद ढकाल रहनुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथि समाजसेवी एवं अवकाश प्राप्त शिक्षक परमेश्वर कार्की तथा अन्य सरोकारवालाहरूको उपस्थिति रहेको थियो। विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद जैसीले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रमलाई शहीद स्मृति माध्यमिक विद्यालयका शिक्षक एवं नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका उपकोषाध्यक्ष रङ्गप्रसाद तिमिल्सिनाले उद्देश्य र महत्त्वमाथि प्रकाश पार्दै बालबालिकाको सर्वाङ्गीण विकासका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रमको सञ्चालन सहायक प्रधानाध्यापक नरेश बहादुर थापाले गर्नुभएको थियो। मावि तह बालविवाह न्यूनीकरणमा हाम्रो भूमिका विषयमा भएको वक्तृत्वकला प्रतियोगितामा सरस्वती मावि भुरुवाका प्रकाश नेउपाने प्रथम, जनसेवा मावि गणेशपुरका यमुना धमालाले द्वितीय, बालकल्याण मावि भुरुवाका पुष्पा बडुवालले तृतीय र राष्ट्रिय मावि बलचौरका कौशल जोशीले सान्त्वना स्थान प्राप्त गरेका छन्। त्यसैगरी निभावी तह बालविवाहले पार्ने प्रभाव विषयमा भएको चित्रकला प्रतियोगितामा बालकल्याण मावि भुरुवाका भूपेन्द्र विकले प्रथम, कालिका मावि भुरुवाका अस्मिता गुप्ताले द्वितीय, नवदुर्गा मावि मलभङ्गाका प्रतिभा गौतमले तृतीय र जनप्रभात मावि तिलकपुरका प्रसिद्धि जैसीले सान्त्वना स्थान प्राप्त गर्न सफल भएका छन्। प्रतियोगितामा वक्तृत्वकला प्रतियोगिताका निर्णायक समिति सदस्य शिक्षक रोशन बोहरा, वडा स्तरीय बाल अधिकार संरक्षण समितिका सदस्य एवं चित्रकला प्रतियोगिताका निर्णायक समिति संयोजक मोतीराम जैसी, पत्रकार महासंघ कैलालीका सदस्य चन्द्रप्रसाद खनाल, विद्यालय व्यवस्थापन समितिकी सदस्य कलावती देवकोटा र जनसेवा मावि गणेशपुरकी शिक्षिका उर्मिला बस्नेतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमकै क्रममा मानव सेवा आश्रम लम्कीका सञ्चालक तथा अन्तर्राष्ट्रिय समाज कल्याण परिषदको अन्तर्राष्ट्रिय संयोजक पदमा हालै विजयी बन्नुभएका विनोद थापालाई विशेष सम्मान समेत गरिएको थियो। कार्यक्रमका अतिथिहरूले बालबालिकाको अधिकार सुनिश्चित गर्न विद्यालयबीचको सहकार्यलाई अझै मजबुत बनाउनु पर्ने कुरामा जोड दिएका थिए।
चित्रकलाका भाइ बहिनीहरू प्लिज अगाडि आइपुग्नु होला।